साथीहरू नमस्ते नमस्ते, के छ तपाईहरु सन्चै सुबिस्तै सबैजना आरामै हुनुहुन्छ होला। आज फेरि मैले एउटा कम्प्युटरको बारेमा एउटा सानो भिडियो लिएर आएको छु, जसमा तपाईहरुको कम्प्युटरको डेस्कटपमा कसैको एप्लिकेसनहरू, my कम्प्युटर, my फाइलहरू, यिनीहरू मिसिङ हुन्छ, एप्लिकेसन डेस्कटपमा हुँदैन, कसरी रिटर्न ल्याउने भन्ने बारेमा दिइरहेको छु। र मेरो च्यानलमा फर्स्ट चोटि हो भने तपाईहरु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुको डेस्कटपमा कुनै बेला एप्लिकेसनहरू अब जाने नबुझी अब सबै नै गएको छ, केही नै छैन डेस्कटपमा एप्लिकेसनहरू भने त्यो डेस्कटपमा कसरी ल्याउने, जस्तै my computer, my file, recycle bin, control panel त कसरी तपाईको डेस्कटपको अगाडि कसरी लिएर आउने, त्यसैको लागि सबभन्दा पहिले तपाईले हैन तपाईको यो डेस्कटपको खाली ठाउँमा राइट क्लिक लिनु होला। राइट क्लिक लिएपछि तल सबभन्दा तल प्रोपोजन लेखेको छ, त्यहाँनिर तपाईले ओके गर्नु होला है त। यसरी ओके गरिसकेपछि म चाहिँ विन्डोज 10 बाट है त, प्रायः जसोको विन्डोजको यस्तै हो, सेम हो प्रक्रिया। त्यहाँबाट गएपछि तल एकैचोटि थिम्समा ओके गर्नु होला है त। थिम्समा लेखिरहेको छ, त्यहाँ थिम्स लेखिरहेको छ, त्यहाँनिर ओके गर्नु क्लिक गर्नु होला। त्यहाँबाट स्क्रोल डाउन गर्दै जानु होला, स्क्रोल डाउन गर्दै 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 जानुस्। तल हेर्नुहोस्, यहाँ दिइरहेछ डेस्कटप आइकन सेटिङ देखिरहनु भएको छ, डेस्कटप आइकन सेटिङ लेखिरहेछ, त्यहाँनिर ओके गर्नु होला। यहाँनिर ओके गरिसकेपछि तपाईँको यहाँ हेर्नु, तपाईँलाई के के चाहियो, जस्तै कम्प्युटर लेखेको छ होइन, त्यो कम्प्युटर, रिसाइकल बिन जे जे चाहिन्छ त्यहाँबाट तपाईँले सेलेक्ट गर्नु होला। त्यहाँबाट सेलेक्ट गर्नु, यसरी सेलेक्ट गरिसकेपछि एप्लाई गर्नु होला। अनि मलाई चाहिँ अब चाहिँदैन, अरू केही पनि चाहिँदैन, my कम्प्युटर र रिसाइकल बिन मात्रै चाहिन्छ मलाई। यसरी फेरि यसको फोटोहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है त, जस्तो आइकनहरू, my कम्प्युटर जेको पनि फोटोहरू पनि चेन्ज गरेर अनि यसरी एप्लाई गर्न सक्नुहुन्छ। यहाँ नै सबै आइसकेको छ, डेस्कटपमा सबै आइसकेको छ। यसरी तपाईँले डेस्कटपमा जुन मिसिङ प्रोग्रामहरू हो तिनीहरू ब्याक लिएर आउन सक्नुहुन्छ। यसरी तपाईँले सहजै तरिकाले गर्न सक्नुहुन्छ है त। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई अब धन्यवाद छ। Thank you so much.